नेपालले भारतको जमिन चाहिँ कहीँ कतै मिचेको छ भन्ने तपाईँको जिकिर,
क्लियर छैन भन्ने जिकिर, क्लियर छैन,
त्यही त सीमामा चाहिँ क्लियर छैन, नेपालीले पनि भारतको जमिन मिचेको छ भन्ने तपाईँलाई लाग्छ।
क्लियर छ त्यसमा चाहिँ छ नि, क्लियर छैन।
त्यसो भए बालेनजीले बोलेको, प्रधानमन्त्रीज्यूले बोलेको विषय ठिक हो, ठिक हो।
ठिक हो,
सरकारलाई हेर्दाखेरि के लाग्छ, अब बन्छ देश?
बन्छ बन्छ बन्छ।
बन्छ, तपाईँलाई विश्वास छ? आलोचना र विरोध पनि भइरहेको छ नि, के हो यो खास?
यस्तो छ,
जति उहाँ तपाईँहरूले चुनावताको समयमा या चुनाव अघि बोल्नुभयो, आज त्यो बोली र व्यवहारको तारतम्यता या सिक्वेन्स मिलेको छ?
यसमा के छ भन्दा देश 200% बन्छ, म फेरि पनि भन्छु। यसमा माध्यमहरू, टेक्निकल चिजहरू, हाम्रा अनुभवहरूले चाहिँ कोहीका हाम्रा अभिव्यक्तिहरू, कहिलेकाहीँ हामीले जुन जुन समयमा डेलिभरी गर्छौँ भनेका त्यसमा कमी कमजोरी चाहिँ हुन्छ। हामी गर्छौँ, सिक्छौँ, बन्छ, त्यसमा दुई मत छँदै छैन।
कसले बनाउँछ?
हामी सबैले बनाउँछौँ, रासपाले बनाउँछ।
राजसभाले। बनाएन भने
हामी त्यसको लागि जिम्मेवार छौँ त, हामीले लेप्चेजो लगाएर दिएका छौँ त हजुर।
5 वर्षभित्रै बन्छ,
बन्छ, बेस बन्छ, बेस बन्छ
बेस बन्छ। यसपटकको बजेट हेर्दाखेरि त्यो बन्ने देख्नुहुन्छ कि तपाईँ वितरणमुखी देख्नुहुन्छ? आत्मनिर्भर केन्द्रित त बजेट आएन नि त। हामी कृषिमा आत्मनिर्भर बन्ने, हामी उत्पादनमा यो गर्ने, हाम्रो यो हो सामर्थ्यता भन्ने आएन। हामी यति प्रतिशत चाहिँ ल्याउँछौँ र यसमा ट्याक्स लाउँछौँ, यो गर्छौँ, हामी त्यो गर्छौँ। जति भन्नुभएको थियो नि तपाईँहरूले 12 लाख हामी चाहिँ रोजगारी दिन्छौँ 5 वर्षभित्र,
हजुर। यसमा यस्तो छ हजुरको, के छ भन्दाखेरि सबैजनाले चित्त बुद्धो खालको बजेट चाहिँ नआएको होला। हामीले जुन व्यथितिहरू के थियो भन्दाखेरिमा अहिलेसम्म बजेट कस्तो आयो, कस्तो साइजको आयो, के आयो भन्दाखेरि पनि जुन भनेर देखाएर जुन बजेट दिएको थियो त्यो राइट ठाउँमा खर्च भएको थिएन। हजुरको चाहिँ 100 रुपियाँमा किनेर 22 रुपियाँमा बेचिया थियो। त्यो भएर यो देश कङ्गाल भएको, त्यो व्यथिति भएको हो। यो सबैले बुझ्ने शब्दमा त्यो चाहिँ त्यसको जिम्मेवार पोलिटिकल लिडरहरू हो। पोलिटिकल लिडरपछि निजामती हो, निजामतीपछि प्राइभेट सेक्टर हो। हामी सबैका कमी कमजोरी थिए। त्यसपछि अहिले हामीले चाहिँ के गरेका छौँ भन्दाखेरिमा जहाँनिर बजेट हुनुपर्नेमा कोही कमी कमजोरी चाहिँ भयो होला। अब 100 रुपियाँ हामीले जेको लागि भनेका छौँ त्यहीँ नै खर्च गर्छौँ, समयमा टुङ्गाउँछौँ। टुङ्गाइसकेपछि हामीले गर्न खोजेका चाहिँ के हो भन्दाखेरि उत्पादन र रोजगारी हो।
त्यसलाई सम्बोधन गरेको छ बजेटले।
गरेको छ, गरेका छौँ।
हामीले बजेटको करिब करिब तपाईँ 21 खर्बको बजेटमा हामीले 14 खर्ब त हामीले चालु खर्च तलब भत्तामै खर्च गर्दैछौँ भने करिब 7 खर्ब चाहिँ हामी विकास निर्माण र वित्तीय व्यवस्थापन अर्थात् ऋण तिर्नका निम्ति हामीले गरिरहेका छौँ। त्यसमध्ये 4-5 खरब केमा उत्पादन गर्ने, कहाँनिर लाउने त्यो पैसा,
यसमा के छ भन्दा
रोजगारी कसरी सिर्जना गर्ने, 4-5 खर्बले के गर्ने?
हामी यसलाई चाहिँ हामी आफै एउटा त केही न केही पछाडिमा जुन छौँ हामीहरू आफै विज्ञ छौँ। त्यसपछि हामीले अहिले विभिन्न चिजहरू अध्ययन गरिरहेछौँ। अध्ययन गर्दा चाहिँ भनेको हामीलाई सजिलो के छ भन्दा हामीभन्दा अरू देशले धेरै विकास गरिसक्नु भएको छ। उहाँहरूले के को आधारमा विकास गर्नुभयो, के के चिजलाई फोकस गर्नुभयो र त्यो नेपालमा सम्भावना छ कि छैन भनेर अध्ययन गरिरहेछौँ। अहिले हामीले तलबमा केमा धेरै खर्च भयो भन्दा पनि त्यो खर्चलाई त्यसलाई राखेर त्यसबाट कसरी धेरै आउटपुट निकाल्ने भन्नेतिर फोकस हो हाम्रो। फोकस भइसकेपछि अहिले हामीले जस्तै गएर कृषिमा होला, सानो बजेट होला, टुरिज्ममा होला, जुन नेपालमा सम्भावना भएकै उत्पादनलाई चाहिँ हामीले यो वर्ष चाहिँ फुल्ली रूपमा अटोमेसन भन्छौँ कि यहाँको मानौँ कि कृषि गर्नलाई त्यसै कृषि होइन कि सोइल टेस्टदेखि मानव माटो कस्तो छ, त्यो माटोमा के राख्नुपर्छ, त्यो वरिपरि के खपत भइरहेछ, यदि त्यो खपत नभएको चिजलाई चाहिँ लङ टर्ममा लाँदा त्यसको ट्रान्सपोर्ट खर्च गर्दा हामी सबै प्रोसेसमा चाहिँ काम गर्छौँ। प्रोसेसमा काम गर्दाखेरि हाम्रो फर्स्ट इयर चाहिँ भनेको एउटा लाइक अब ट्रायल चाहिँ मात्रै त होइन, केही कमी कमजोरी चाहिँ रहन्छ। देश चाहिँ एकदमै सस्टेनेबल हुन्छ, उत्पादन हुन्छ, रोजगारी हुन्छ। 6000 भने त मेरो विचारमा कम हो जस्तो लाग्छ 5 वर्षमा चाहिँ।
पब्लिकको अपेक्षा धेरै हाई छ नि, तपाईँलाई थाहा छ नि।
थाहा छ।
जनताले मत पनि त्यही भएर यसले गर्छ, हेरौँ एकचोटि, ठिक?
हजुर
यदि भएन, त्यो अपेक्षा फुलफिल भएन या अपेक्षा पुरा भएन,
हजुर,
आज आशातीत भएको पब्लिक या आज आशा देखाएको पब्लिक भोलि निराशा भयो र भोलि त्यो सडकमा आउने र त्यसैले चाहिँ उखेलेर फाल्ने अवस्था पनि आउँछ नि, थाहा छ नि।
आउँछ आउँछ,
त्यो त च्यालेन्ज तपाईँहरूलाई छ नि सर, होइन?
छ छ
अहिलेको सबैभन्दा ठुलो च्यालेन्ज भनेको के हो भने पब्लिकले रासपाप्रति देखाएको भरोसा र विश्वास।
हो
त्यो के हो भने पुरानालाई भएन, पुरानाबाट भएन, पुरानाले गरेन, एकपटक नयाँलाई हेरौँ, नयाँले गर्छ। त्यसमा पनि बालेन, रवि, यी दुईटालाई हेरौँ न के गर्छन्, हेर्ने प्रक्रिया सुरु भएको छ।
हजुर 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 हजुर
गरेनन् भने त्यसपछि उहाँहरूले के गर्नुहुन्छ भने, यदि गरेनन् के होला त्यसपछि कल्पना गरौँ न।
हजुर जस्तै
तपाईँले त गर्छौँ हामी, हुन्छ हामी सबै गर्छौँ भन्नु ठिक छ।
हजुर
हाइपोथेटिकल रूपमा सबै कुरा सम्भव हुँदैन, किनभने वैपरीत रूपमा जे पनि हुनसक्छ।
हजुर
सफल हुनुहुन्छ त्यो राम्रो कुरा हो, त्यो 100% त छैन नि त, केही पर्सेन्ट त रोकिन्छ, केही पर्सेन्ट त सेयर छैन।
हजुर छैन हजुर हजुर
त्यो अनसेयर भएको विषय यदि भोलि पुरा भएन के होला?
हजुर। यसलाई यस्तो छ, मैले हजुरलाई सहजै भाषामा के गर्छु भने मैले एउटा सानो व्यवसाय चलाइरहेको छु। त्यो व्यवसाय चलाएछ म हेड भइसकेपछि त्यो मेरो विज्ञ टिम चाहिँ हुनुहुन्छ, त्यो विज्ञ टिम चाहिँ त्यो त्यो सेक्टरमा हुनुहुन्छ भने ओभरअल रूपमा संस्था कस्तो रूपमा जान सक्छ भन्ने चिज चाहिँ मलाई थाहा छ। भनेपछि जुन बेला हामीले पार्टी सृजना गऱ्यौँ त्यति बेला हामीले चाहिँ ओभरअल रूपमा एक एकजनाले जे चाहनु भएको छ त्यो उत्तर हामीले दिन नसकौँला। यो देशको समस्या के हो, समस्याको समाधान के हो हामीलाई थाहा छ।
केही दिन पहिले तपाईँको वरिष्ठ नेता तथा प्रधानमन्त्रीले चाहिँ संसदको रोस्टरमा उभिएर एउटा अभिव्यक्ति दिनुभयो जुन अहिले विवादमा छ।
हजुर हजुर।
त्यसप्रति तपाईँको धारणा के हो त? तपाईँ पार्टीको केन्द्रीय सदस्य के हो? खास गरी यो भारत र नेपालको सीमा विवादको सन्दर्भमा उहाँले दिएको अभिव्यक्तिमा तपाईँको टिप्पणी के हो?
अब यस्तो छ, यसलाई पार्टीको आधिकारिक विषयमा मलाई अहिले बोल्न मिल्दैन र मलाई थाहा छैन। आधिकारिक चिज भनेको हाम्रो पार्टीले दिने चिज हो।
थाहा छैन।
म एज अ सेन्ट्रल कमिटी भएर मेरो पार्टीलाई के भन्नुपर्ने मैले भनिसकेको छु। मैले उहाँको अभिव्यक्ति चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो अभिव्यक्ति हामीलाई कति चित्त बुझ्यो बुझेन भन्दा पनि अब त्यसपछि हाम्रो पिएम, हाम्रो प्रधानमन्त्रीज्यू र हाम्रो सभापतिज्यूले हाम्रो छिमेकी देशसँग कसरी अगाडि बढ्नुहुन्छ भन्ने मात्रै मेरो इन्टेन्सन हो। हामी दुई देश, व्यापारको सम्बन्ध, छिमेकीको सम्बन्ध, उहाँहरू हामीसँग अपरिहार्य हो। तिमीले मात्रै गल्ती गर्यौ, हामी एकदम ठिक छ, हामी मात्रै ठिक छ, तिमी गल्ती छ भनेर नाराबाजी बजेर चाहिँ हाम्रा भाइ बहिनीहरू अब यो देशमा बस्दैनन्। दुई देशसँग समधुर सम्बन्ध भयो भने उहाँको जस्तो अभिव्यक्ति कसैको पनि राम्रो छैन, अब पनि हुन्न। हामीलाई अब रिजल्ट चाहिन्छ, यो आँखाको अगाडि आउँदैछ।
उहाँले बोलेको कुरा ठिक हो?
त्यसलाई त अध्ययन गर्दैछ त टिमले, प्रमाणित भइसकेको छ, डकुमेन्टले देखाइरहेछ त।
के देखाएको छ
कति ठाउँहरूमा हामीले जस्तै पर्पल रूपमा अब त्यो पहिला त्यो के भन्छ दुई देशको सीमाहरू हुँदाखेरि त्यो भएका डकुमेन्टहरूमा कति चिजहरू हाम्रो इन्टेन्सन नभए पनि हामीले उहाँहरूको भूमि हामीसँग छ होला, हाम्रो भूमि उता छ होला, त्यसको लागि दुवै विज्ञ टिम बसेर दुई देशले भाइचाराको रूपमा सल्लाह गर्ने र अनि दुईटा देशका सीमाहरू क्लियर।
तपाईँलाई लाग्छ? तपाईँ राजसभाको केन्द्रीय समितिमा हुनुहुन्छ, नेपालले भारतको जमिन चाहिँ कहीँ कतै मिचेको छ भन्ने तपाईँको जिकिर,
हजुर, क्लियर छैन भन्ने जिकिर, क्लियर छैन,
त्यही त सीमामा चाहिँ क्लियर छैन, नेपालीले पनि भारतको जमिन मिचेको छ भन्ने तपाईँलाई लाग्छ।
क्लियर त्यसमा चाहिँ छ नि, क्लियर छैन,
त्यसो भए बालेनजीले बोलेको, प्रधानमन्त्रीज्यूले बोलेको विषय ठिक हो, ठिक हो।
ठिक हो। तर अभिव्यक्ति त्यहाँ दिने नदिने अथवा त्यो कुन ठाउँमा बोल्ने, त्यसका डकुमेन्ट सपोर्ट डकुमेन्ट बोल्ने
कुन ठाउँमा मिचियो भनेर भन्न सकिने ठाउँ छ त अर्जुनजी? नेपालको 72वटा ठाउँमा चाहिँ यो हाम्रा डिस्प्युटहरू या केही विवादहरू छन्, तर भारतको हिजो मात्रै परराष्ट्र मन्त्रालयले एउटा कुरा भन्यो, नेपालसँगको हाम्रो सीमा विवादमा बस only the 2% disputes between two countries, दुई देशको बिचमा 2% मात्रै हाम्रो कन्फ्लिक्ट या भनौँ विवादहरू छ।
हजुर
कहाँनिर रहेछ त्यो जमिन देखाइदिन पाए हुन्थ्यो कि भनिरहनु भएको छ साथीहरूले।
हजुर,
कुन जमिन हो जुन जमिन चाहिँ हामीले भारतको मिचेछौँ र अब भारतलाई फिर्ता गर्नुपर्ने भयो?
त्यसको लागि नेपाल सरकारले अवश्य आफ्नै सरकारले चाहिँ त्यो दुई देशको सम्बन्ध र त्यसको विज्ञ टिमले चाहिँ अध्ययन गरिराख्नु भएको छ र हाम्रो पिएमले भन्ने भनेको त्यसको हामी जिम्मेवार, हामी पार्टी पनि हौँ। पार्टीको चाहिँ सभापतिज्यू लगायतले हामीले अध्ययन गरिसकेपछि कहाँनिर के भएको हामी दुई देशलाई नै छिटोभन्दा छिटो यसलाई चाहिँ यहाँनिर हाम्रो मिस रहेछ, अब यो मिस चाहिँ सिद्धाएर अब आउने जेनेरेसनलाई चाहिँ काम गर्न सजिलो गराउँ भनेर हाम्रै सरकारको पालामा हामी
भने यो अभिव्यक्तिमा तपाईँको सभापति र प्रधानमन्त्रीको बिचमा कन्फ्लिक्ट छैन।
छैन।
के भारत चाहन्छ कि बालेनको विकल्पको रूपमा रविजी हो या भारतको स्ट्राटेजी हो कि अब सत्तासीन दल यही हो, बालेनभन्दा सहज रूपमा चाहिँ हामीलाई डिल गर्न चाहिँ रविजी हुन्छ भन्ने प्रायोरिटी भारतको देख्नुहुन्छ, खास गरी दक्षिणतिरको मित्रको?
मैले सरी, मेरो आफ्नो अनुभवमा विशेष गरेर म प्राइभेट सेक्टरबाट त्यो एकदम अप्पर लेभलको चाहिँ छ, मैले कुटनीतिकको विषयमा मलाई ज्ञान चाहिँ कम छ, तर मलाई एउटा कुरा के थाहा छ भने भारतले के चाहन्छ भन्दा मेरो छिमेकी देश चाहिँ एउटा शक्तिशाली होस्, आफ्नो खुट्टामा उभियोस् भन्ने चाहिँ भारतले चाहिँ त्यो चाहन्छ, चाइनाले त्यो चाहन्छ, विश्वले त्यो चाहन्छ, नेपाल नेपाल जस्तो होस्। अब आउने युवाहरूले चाहिँ भने के भन्दा अभियसली यो देशलाई भन्दा मसँग सम्बन्ध नजिक गरोस्, मेरो कुरा धेरै सुनोस्, मलाई अलि स्पेसल देओस् भन्ने इन्टेन्सन जसको पनि हुनसक्छ। ओभरअल मैले देखेको र मैले जुन 40-42वटा देशहरू गएँ, सबै चिज देख्दाखेरिमा चाहिँ नेपाल बिग्रोस्, ध्वस्त होस्, अनि हामीले राजनीतिक हस्तक्षेप गर्न पाऊँ, हामीले नै प्रधानमन्त्री नियुक्ति गरौँ, हामीले त्यो संसारको चाहिँ त्यो सोच चाहिँ छैन अहिलेसम्म। हामी हाम्रो विशेष गरेर पोलिटिकल लिडरहरूले बनाएको यो कल्चर चाहिँ त्यो देखिया हो र हाम्रो सभापतिजीले गएर त्यस्तो काम गर्न पनि
तर भव्य स्वागत भयो नि यसपटक दिल्लीमा होइन? बीजेपी र खास गरी त्यहाँको सत्ता दल हो र नेपालको पनि अहिलेको सत्तारूढ दल तपाईँहरू हो, यताको पनि सत्तारूढ उताको पनि सत्तारूढ दल।
हजुर हजुर
अलिक बढी नै उसले प्रायोरिटी गरेको देखिन्छ।
हजुर
मान्छेले यहाँ अहिले विश्लेषण गर्न थाले, विभिन्न किसिमका टिक्का टिप्पणी गर्न थाले। भारत अब रासपाको अहिलेको भनौँ न बालेनको विकल्पमा रविलाई अगाडि सार्न पनि खोज्दैछ भन्ने छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, उहाँको छैन त्यो चाहिँ छ नि सम्भावना अहिले चाहिँ छ नि। हाम्रो पिएम हुनुहुन्छ, सभापति चाहिँ सभापति 5 वर्षलाई हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ।
कति कति वर्षलाई हुनुहुन्छ उहाँ? 5 वर्षलाई बालेनजी नै हो। भारतले अलिक बढी प्रायोरिटी दिँदा चित्त दुखाइ भएको छ कि यतातिर हाम्रो बालेनजीका मित्रहरूको? जुन आर्टिकल उहाँले भारतीय एउटा पेपरमा दिनुभयो त्यो बालेनजीका मान्छेहरूले सेयर गरेको देखिनँ नि मैले,
यस्तो छ सर, यो हाम्रो पार्टीमा संस्थापक रविका मान्छे, बालेनका मान्छे, फल्नाका मान्छे भन्ने चिज चाहिँ हाम्रो पार्टीभित्र चाहिँ छैन।
के हो खास? बालेनका छैन।
तर हाम्रा पार्टीका सदस्यहरू, कोही हाम्रा भाइहरू, कोही हाम्रा मान्छेहरूले चोक चोकमा कुरा गर्नुहुन्छ, त्यो पार्टीको धारणा होइन। त्यसपछि आजको दिनमा हाम्रो पिएमले जे गर्नुभएको छ, उहाँ हाम्रो पार्टीको मान्छे होइन, यो नेसनको लागि उहाँले गर्नुहुन्छ। उहाँसँगलाई हामीले सहयोग गर्ने, उहाँसँग भाइचारा गर्ने हाम्रो कर्तव्य हो। हाम्रो पार्टी सभापतिले चाहिँ यो सङ्गठनलाई एउटा मजबुत बनाएर
आज पार्टीभित्र बहुमत रविजीकै छैन, सभापतिज्यूकै कि बालेनजीको छ संसद दलमा?
होइन, उहाँहरू दुवै पिएमको लागि चाहिँ प्रधानमन्त्रीज्यूको छ, पार्टीको लागि सभापतिज्यूको छ, कामै डिभाइड गरे त्यही हो। पिएम भन्नु पर्यो भने मैले बालेनजीलाई भन्छु, सभापतिज्यू भन्यो भने रविजीलाई भन्छु।
टु बी अनेस्ट एउटा कुरा भन्नुहोस् न त्यसो भए अर्जुन अधिकारी सर, यो जुन जनमत आयो
हजुर,
यो कसको पपुलारिटीको आधारमा या कसलाई जनताले बढी विश्वास गरेर दिए, बालेनलाई कि रविलाई?
यस्तो छ सर,
क्लियर भनौँ न, होइन कुरा नचपाएर क्या यो फ्याक्ट कुरालाई चाहिँ भनौँ।
मैले कुरो नचपाइकन भनौँ, कुरो नचपाइकन भनेको भने हामी सबैले कोसिस चाहिँ गऱ्यौँ। मेरो एउटा छोटो पिरियडमा मैले 3 जना चाहिँ खतरा मान्छे देखेँ, मैले भगवान् जस्ता मान्छे देखेको 3 जना हो। जति बेला पार्टी बनाउने बेलामा हामी एकदमै कम व्यक्तिहरू थियौँ। एउटा पार्टी सभापति रवि लामिछानेले आफ्नो सबै कुरा त्यागेर यो नेसन बनाउन चाहन्छु भनेर उहाँले सोच राख्नुभयो। उहाँको एउटा सोच, मसँग भएको कुरा म त्याग्न रेडी छु र सोच राख्नुभयो। त्यो सोचलाई चाहिँ कार्यान्वयन चाहिँ छ नि यसरी गर्दा ठिक हुन्छ भनेर पछाडि म्यानेज चाहिँ गर्नुभयो सभामुखज्यूले, डिपी अर्यालज्यूले।
डिपी अर्यालजी।
त्यसपछि पार्टी बनिसकेपछि विभिन्न बाधा अडचनहरू, लिगलका कुराहरू, डिपी अर्याल उपसभापति हुन्थ्यो, कार्यवाहक सभापति हुनु पर्यो। हामी पार्टी बिचमा एकदमै अप्ठ्यारो अवस्थामा थियौँ। हामीले हार स्वीकार्न सक्दैनथ्यौँ, कसैसँग गएर हामीले भिख माग्न सक्दैनथ्यौँ, तर हामी अगाडि जाँदा हामी एकदमै खतरामा थियौँ। त्यो बेलामा चाहिँ उहाँ नअल्बल्लिकन, उहाँ आफू अल्बलिँदा पनि हामीलाई चाहिँ तिमीहरू काम गर, नआत्त्यौ, चिन्ता नगर भनेर चाहिँ सभामुखज्यूले चाहिँ हामीलाई आश्वासन दिनुभयो। त्यसपछि पार्टी त्यसरी चल्यो। त्यो अवस्था देखेर पूर्व मेयर साहब अहिलेको पिएमले चाहिँ छ नि आउनुहोस् नि त, हाम्रो नेचर चाहिँ अलग अलग होला, हाम्रा साथी अलग अलग होलान्, हामी विभिन्न थरीका होलाौँ, तर हाम्रो गोल चाहिँ नेसन बनाउने किन why not भनेर उहाँले नै फेरि जुन हाम्रो यो पार्टीमा आइदिनु भयो र उहाँहरू विशेष गरेर उहाँहरू 3 जनाको कृपाले नै आज यो ठाउँमा हो। तिनैजना महान हो, त्यसलाई फेरि सपोर्ट गर्ने फेरि ओभरअल टिम भएर नै यो भयो जस्तो मलाई लाग्छ।
नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अभिव्यक्ति दिनुभएको छ, धेरै उत्ताउलो नहो, धेरै मात्तिने काम नगर, समय सधैँ एउटै हुँदैन, आजको जे तिम्रो चाहिँ यो जनमत छ त्यो सधैँ रहँदैन, समय सधैँ एउटै हुँदैन, धेरै उत्ताउलो बन्ने काम बन्द गर्नु भनेर भन्नुभयो। कसलाई भन्नुभयो उहाँले?
यस्तो होला, दुईटा कुरा हुन सक्छ। एउटा उहाँले आफ्नो अनुभवलाई भन्नुभयो, उहाँको उत्तौलो अनुभवले के गर्यो उहाँलाई नै थाहा छ सबभन्दा धेरै। अर्को कुरा उहाँले माया गरेर अब मैले गर्न सक्दिनँ, यी हामीहरूलाई सम्झाउनु भयो होला।
विशेष त तपाईँको पार्टीको चाहिँ तर्फबाट प्रधानमन्त्रीज्यूलाई भन्नुभयो धेरै उत्ताउलो बन्ने काम बन्द गर, धेरै उत्ताउलो चाहिँ नबन्नु, समय सधैँ एउटै हुँदैन। र उहाँको जिकिर के छ भने जेनजी आन्दोलन जे भयो सबै डिजाइनमा भयो, देशमा आगजनी गर्नेदेखि लिएर यो सबै ग्रान्ड डिजाइन हो भन्ने उहाँहरूको तर्क छ।
होइन, हामी
के हो खास
होइन, यस्तो छ, यसको अभिव्यक्ति मैले दिनुभन्दा ती एउटा यो देशको भविष्य भएका भाइ बहिनीलाई तिनीहरूको भविष्य के थियो, एउटा चाहिँ सोसियल मिडिया र व्यथिति रोक मात्रै भन्नुभयो होइन उहाँहरूले। उहाँ भाइ बहिनीहरूले के माग्नु भएको थियो, कसको कसको ग्रान्ड डिजाइन हो भनेर त मैले भन्नुपर्छ, संसारले भनिसकेको छ त।
जेनजीहरूले?
देशमा यति व्यथिति गर्न मिल्ने, एउटा उहाँहरूले बिहानबाट बेलुकी गरेको एउटा अधिकार ग्लोबल्ली हेरेको एउटा चाहिँ सोसियल मिडिया रोक्न किन परेको थियो? रोक्न परेको थियो भने त्यसलाई चाहिँ भनेको बसेर यो समस्या यो हो, यसरी चाहिँ जाउँ, यति टाइममा जाउँ भनेर बुझाउने कसको ग्रान्ड डिजाइन हो त? उहाँले बुझ्नुपर्ने हो त। त्यति बेला त्यो पदमा उहाँ हुनुहुन्थ्यो, बन्दुक उहाँसँग थियो, शक्ति उहाँसँग थियो, उहाँलाई थाहा छ त ग्रान्ड डिजाइन कसको भनेर। अब मैले आदरणीय पूर्व प्रधानमन्त्रीज्यू, अब मेरो त बाबाभन्दा उपल्लो व्यक्तित्वलाई मैले भन्नु उहाँलाई थाहा छ, हामी त उहाँले सिक्नुपर्छ। उहाँले अहिले भनेको कुरा यथार्थ कुरा हो। उहाँले भन्नुभयो, उहाँले आफ्नो अनुभव एउटा गार्जेन भएर सिकाउने कुरा त्यही हो, धेरै उत्तालो नबन, म धेरै उत्तालो भएर यो अवस्था भयो भन्न खोज्नु भयो हो नि त मेरो बुझाइमा त। मैले शक्ति दुरुपयोग गर्नाले, म उत्तालो हुनाले, म चुड्किला बोल्नाले, मैले एउटा नेसनको
तर यो चेतावनीको रूपमा बुझ्नु भएन भने
होइन, त्यो त
जसरी तिमीले हामीलाई चाहिँ उखेलेर फ्याल्यौ, लखेट्यौ, आज तिमी धेरै उत्ताउलो भयो, धेरै उम्लियो भने भोलि तिमी पनि त त्यही अवस्थामा आउन सक्छौ भन्ने चेतावनी होइन त यो?
मैले बुझेको राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई उखलेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याकग्राउन्ड पोलिटिकल होइन। हामीले यो देशमा जन्मेर विश्व देखिसकेपछि आफ्नो देशको माया भएर विभिन्न कुरा त्यागेर हाम्रो अग्रजहरूलाई सिकाउन खोजेका हौँ। कोही मिडिया मार्फत, कोही प्राइभेट सेक्टरमा।
तपाईँलाई लाग्दैन जेनजी आन्दोलनको पछाडि रासपा थिएन भन्ने तपाईँको तर्क ठिक? कि के हो?
पार्टी थिएन, युवा धेरै भएको कारणले।
तर राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले के भन्छ भने यो जुन जेनजी आन्दोलन विशेषतः 23 र 24 गतेको घटनाको पछाडि रासपा सम्बद्ध, रासपा नाम गरेको पार्टी या रासपाका मान्छेहरू छन् भन्ने उसको जिकिर के हो? चाहे जेल ब्रेक होस्, चाहे आगजनी होस्, चाहे देशलाई चाहिँ यो अवस्थामा या जेनजी आन्दोलनलाई चाहिँ भड्काउने सवालमा या आन्दोलन उस्काउने सवालमा विशेष भूमिका रासपाका कैयौँ नेताहरूको नामै लेखेको छ नि उसले, के हो यो?
एउटा कुरा के छ भन्दाखेरि अहिलेको युवाको र यसपछि नेसन सोच्ने एउटा अभियान भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। कोही साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिएर केही गलत गर्नु त्यो पार्टीले दिएको कुनै निर्देशन पनि होइन, पार्टी जिम्मेवार हुने कुरा पनि होइन। युवाहरूसँग शक्ति धेरै हुन्छ र जुन अन्याय अत्याचार नसहेर उहाँहरूलाई सम्झाउँदा सम्झाउँदा अति गर्नु, अत्याचार नगर्नु भनेको यो रिजल्ट हो। यसका ओभरअल रूपमा हामी सबै जिम्मेवार छौँ, हामी सबै छौँ। तर विशेष गरी प्रोसेसमा चाहिँ को को हुन्छ भन्दा त्यो देशको कार्यकारी हुनुहुन्छ होला, त्यो सबै मान्छेहरू हुनुहुन्छ होला। त्यसमा भोलि यदि हामी राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा ग्रान्ड डिजाइन भएको भए त्यसको जिम्मेवार हामी हुनुपर्छ। यदि कुनै पार्टीको सेन्ट्रल कमिटी गएर आगो लगाऊ, मान्छे गर, देशको सम्पत्ति
तर मान्छेहरूको कुरा गर्दा त्यहाँ 17 जना त अहिलेका निर्वाचित सांसदहरू हुनुहुन्छ, ती रासपाकै हुन् नि त, ती बाहिरका त होइनन् नि त।
सर एउटा कुरा के छ भन्दाखेरि उहाँहरूको पनि प्राइभेट लाइफ छ, उहाँहरूले पनि प्राइभेट सोच सोच्ने अधिकार छ।
अनि पार्टीले कारवाही गर्दैन भने मैले भन्न खोजेको त्यो हो।
उहाँहरू हामी
यदि पार्टीको यो लाइन होइन भने यस्ता अराजक, उशृङ्खल, अपराधजन्य क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्छ गर्दैन पार्टीले? पार्टीमा अनुशासन छ कि छैन?
पार्टीमा अनुशासन छ, भोलि
यो अराजकहरूको झुन्डो हो यो रासपा।
होइन हजुर, हाम्रो पार्टीमा अनुशासन छ। पार्टीमा प्रपर रूपमा सबै डकुमेन्ट आइसकेपछि पार्टीले जिम्मा लिने कुरा पार्टीले जिम्मा लिनुपर्छ, कारबाही गर्नु परेको खण्डमा पार्टीले कारबाही गर्नुपर्छ।
राष्ट्रिय मानवाधिकार आयोगले भनेको विषय हो क्या, यी मान्छेलाई कारवाही गर सिफारिस गरेको छ। अब बल त तपाईँहरूको कोर्टमा छ, तपाईँहरूले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। तपाईँको सभापतिको मुद्दा पनि फिर्ता भयो, यसलाई मान्छेहरूले सेटिङ पनि भने है मान्छेहरूले। हिजो तपाईँहरूले प्रतिशोध भन्नुभयो, अहिले सेटिङ भन्दैछन् मान्छेहरूले, के हो?
मान्छेले अब
तपाईँहरूले हिजो भन्नुभयो प्रतिशोध साधियो, अहिले मान्छेहरू भन्नुहुन्छ सेटिङ भयो, किनभने हिजो अर्कोलाई तिमीहरूले जसरी प्रतिशोध भन्यौ, आज तिमी सरकारमा आयो, तिमीले आफ्नो नेताको मुद्दा फिर्ता लियो, ठिक हो?
हजुर हजुरको के छ भन्दा मैले आफूले बुझेको जे चिजहरू पनि हामीले सेटिङ भन्ने शब्द हाम्रो पार्टीमा छैन, प्रोसेस हो, प्रक्रिया हो। हामीले कहीँ पनि गएर
अनि विचाराधीन मुद्दा कसरी फिर्ता भयो?
सर
फैसला भएको छैन, मुद्दा टुङ्गिएको छैन, तपाईँ विचाराधीन छ, सर्वोच्चमा विचाराधीन मुद्दा जिल्लाबाट फिर्ता भयो, कसरी भयो त? यो प्रभाव होइन, दबाब होइन?
यसलाई चाहिँ भनेको न्यायालयले स्पष्ट लेखिरहेको छ। न्यायालयले सबै कुरा प्रोसेसमा उहाँहरूले अध्ययन गर्नुभयो। अध्ययन गरिसकेपछि त्यो त न्यायालयको काम हो नि हजुर, पार्टीको काम हो र होइन नि।
उहाँको त भयो, जीवीको पनि भयो भित्र। एक पटक नेपालमा खुट्टा नटेकेर पनि, पाइला नटेकेर पनि बढी भन्छ नि, त्यहाँबाट सफाइ अचम्म होइन त।
यस्तो छ सर,
साथी भने त यस्तो पो हुनुपर्छ त, आफू गयो भने आफूसँगै लग्ने, आफू छुट्यो भने उसलाई पनि छुटाइदिने, यस्तो राम्रो भाग्यमानी। त्यही भएर राई माइलोको त भाग्य नै चम्किलो रहेछ। हिजोसम्म आरोप थियो, आज जीवी राईको मुद्दा पनि फिर्ता भयो। जीवी राई भाग्यमानी कि अभाग्यमानी
मैले
भन्नु नि? जीवी राई कस्तो मान्छे भयो त अहिलेको हेर्दा, कन्डिसन हेर्दा? हिजो रविजीसँग लाग्नुभयो, बदनाम पनि हुनुभयो, आज रविसँगै हुनुहुन्थ्यो, उहाँ छुटकारा पनि पाउनुभयो भने राई माइलो जीवी राई भाग्यमानी कि अभाग्यमानी?
यस्तो छ सर, अब भाग्यमानी अभाग्यमानी चाहिँ मैले नभनौँ। यसमा चाहिँ के छ भन्दाखेरि हामीले जीवी राई लगायत सबै निकायका जुन अहिले अध्ययन गर्दाखेरि हिजोको पोलिटिकल लिडरले को सबभन्दा ठुलो हात छ। हिजो सहकारीका लाइसेन्स दिनु, समयअनुसार जुन सहकारीको प्रोटोकल अनुसार नगर्दा पनि संरक्षण गर्नु, यी सबै चिज गर्नु भनेको पुरानो सरकारका विभिन्न व्यक्तित्वहरू, फेरि सरकारले सम्म नभनौँ, जुन व्यक्तित्वहरू पावरफुलमा हुन्थ्यो, पोलिटिकल लिडरहरू, निजामती कर्मचारीहरू, कोही प्राइभेट सेक्टरका व्यक्तित्वहरू, अहिले जुन कहीँ नामहरू आइरहेछ उहाँहरूले नै संरक्षण गर्नुभएको हो, एक नम्बर। र दुई नम्बरमा चाहिँ भनेको के छ भन्दा जीवी राईको विषयलाई उहाँले एउटा जुन कानुनभन्दा बाहिर गएर गरेको कुराहरूले उहाँले त्यसको जिम्मेवार उहाँले लिनै पर्छ। र जुन फेरि के छ भन्दा जुन जीवी राईको कम्पनीमा भएर अहिलेको पार्टी सभापति पहिलाको गोर्खा मिडियाको सञ्चालक भएर उहाँले चाहिँ जीवी राईलाई दिनुपर्ने चिजहरू दिनुपर्छ। त्यो र सरकार सहकारी भनेको नेता भएको छैन।
उन्मुक्ति भयो भन्न खोजे,
उहाँले जस्तै भोलि जीवी राई
उन्मुक्ति भयो भने जीवी राईको पनि मुद्दा फिर्ता भयो नि त भन्न खोजे, ठगलाई पनि बचाइदिनु भयो तपाईँहरूले। अब के भन्ने,
हामीले बचाएका केही पनि
कसरी बचाइदिनु भयो त्यो मैले भनिरहनु परेन, देख्यो।
हजुर
जीवी राई जीवित त छन् नि होइन? अब के लाग्छ, आउनुहुन्छ नेपाल?
सर, मलाई भन्दा चाहिँ छ नि सिबिआईहरूलाई अब गृहलाई चाहिँ सोधौँला, पक्कै पनि आउनुहुन्छ, हामीले लिएर आउँछौँ, त्यति बेला धेरैका फाइलहरू राम्रैसँग खुल्छन्।
अब ल्याउनुहोस्, पार्टीमा नेता बनाउनुहोस्, मन्त्री बनाउनुहोस्, सांसद बनाउनुहोस्। अब तपाईँहरूलाई के छ? जीवी राई त रासपाकै मान्छे होइन र, रासपाको मान्छे होइन जीवी राई।
होइन हजुर, मैले चाहिँ अहिले
उहाँलाई पार्टीमा भित्राएर उहाँलाई कुनै पदमा राख्न मिल्दैन
होइन सर, हामीले अहिलेसम्म मैले उहाँको मेम्बरसिप देखाएको छैन।
अनि बनाउन सक्यो नि त। उहाँ त प्रधानमन्त्री हुँदा, के अरे गृहमन्त्री हुँदा त त्यही गृह मन्त्रालयमा पुग्नु भएको थियो विगतको तपाईँले हेर्नुभयो भने पिक्चरहरू होइन।
होइन हजुर।
उहाँलाई ल्याएर पार्टीमा राख्न पनि सक्यो भन्न खोजेँ, तपाईँहरूलाई सुझाव मात्रै मेरो।